नमस्ते, राधे राधे। यो चाहिँ फिमेल पाम हो, 29 इयर्सको पाम रहेछ। एकदमै भाग्यमानी पाम, एकदमै राम्रो कलर छ, धेरै पैसा बचत गर्ने योग देखिन्छ। गुलाबी कलरको ह्यान्ड छ है। अनि धेरै राम्रा रेखाहरू छन्, कुनै रेखा त्यसरी कट गरेको रेखाहरू छैन। इन्कमको सोर्सहरू राम्रो वृद्धि हुने, कमाउने योग देखिन्छ। के छ त पाममा हेरौँ है। अब यहाँनिर यो लगभग लगभग धनुष आकारले झैँ बनेको देखिन्छ, हल्का यो तलतिर छ, यसले गर्दा अलिकति समस्या देखिन्छ। अपर्च्युनिटीहरू चाहिँ ग्रिप गरेर अगाडि बढ्न सक्ने क्षमता कमजोर हुन्छ। याद गर्न सक्ने क्षमतामा राम्रो छ, याद गर्न सक्ने क्षमता राम्रो होइन, फास्ट निर्णय लिएर काम गर्न सक्ने क्षमता राम्रो हुन्छ जस्तो भयो भने। र यो गुरुको औँला एकदमै अग्लो छ, सूर्यको औँला पनि ठिक छ, हल्का गुरुको बढी छ। एटिट्युड भन्दा पनि एउटा लिडरसिप क्वालिटी मेन्टेन हुन्छ भनौँ न। औँलाहरू चाहिँ अब हल्का फोटो खिच्दाखेरि नमिलेको पनि हुनसक्छ। मेरो विचारमा यो गुरुको औँला अग्लो देखेको छु मैले होइन। अलिकति इगो स्वभावको हुनुहुन्छ, लिडरसिप क्वालिटीहरू राम्रो हुन्छ हजुरको। इगो स्वभाव हुन्छ व्यक्तिलाई, कुनै पनि कामहरू गर्दा कसैले केही भनिहाल्यो भने पक्का मैले गरेर देखाउँछु, हेर प्रगति गरेर देखाउँछु भन्ने खालको त्यस्तो खालको कन्सेप्टहरू हुन जान्छ। कान्छी औँला टपसम्म पुगेको छैन। सबैभन्दा कम प्लस पोइन्ट भनेको, नराम्रो पोइन्ट भनेको यही नै हो। Account, money management, finance, financial management यी कुराहरूमा व्यक्तिलाई एकदमै नराम्रो बनाउँछ, कमजोर बनाउँछ। अनि प्रत्येक पर्व, औँलाका प्रत्येक पर्वहरूभन्दा लास्ट पर्वहरू, फेलेन्जहरू, यो लास्ट पर्वहरू चाहिँ अलिकति बढी विकसित भएको देखिन्छ है। प्रगति गर्ने योग एकदमै राम्रो हो। जति सोच्नुहुन्छ त्यो बराबर काम गर्नुहुन्छ, जति काम गर्नुहुन्छ त्यो बराबर सफलता प्राप्त गर्ने योग देखिन्छ। औँलाभन्दा हथेली लामो छ, तपाईँको तल काम गर्नेको सङ्ख्याहरू एकदमै राम्रो देखिन्छ है। अनि तपाईँलाई एउटा कुरा म जानकारी दिन्छु, तपाईँले पार्टनरसिप व्यापारमा हात हाल्नुभयो भने एकदमै धेरै लस खानुहुन्छ। विचार गर्नुहोला, कुनै पनि हालतमा पार्टनरसिप व्यापारमा काम गर्दै नगर्नुहोला। यदि गर्नुभयो भने लस हुने सम्भावना बढी हुन्छ है। अनि फराकिलो छ, अलिकति सफ्ट काम गर्नुपर्छ, तर लङ काम, धेरै टाइम कामहरू गर्नुपर्ने देखिन्छ। धेरै मेहनत हजुरले गर्नै पर्छ है। बुढी औँला पनि लगभग मार्शल हुने जस्तो देख्छु मैले, यो जोड्नु भएको रहेछ, टपसम्म पुगेकै छ। साथीभाइ बनाउने, जस्तालाई तस्तै गर्ने बानी देखिन्छ। अनि यहाँनिर तेर्सा रेखाहरू छन्, यसले चाहिँ कतै न कतै चुलबुले बनाउँछ व्यक्तिलाई। एकै ठाउँमा काम गरेर नटिक्ने के, धेरै ठाउँमा काम गर्नु खोज्ने र एउटा काम गरे पनि नहुने, धेरै कामहरू गर्नुपर्ने योगहरू हजुरको हातमा देखिन्छ, बनाउँछ। यहाँनिर यो भाग पनि बढी नै तपाईँको उठेको मार्शल देखिन्छ, बढी नै उठेको छ। लग्जरी लाइफ, गाडी घोडा मोटर सम्पूर्ण कुराहरू पुरा हुने, प्राप्त हुने योगहरू हजुरको हातमा देखिन्छ। बढी यो भाग मैले उठेको देखेको छु र लामो ठुलो देखेको छु यो भागभन्दा पनि, जस कारणले पार्टनरसिप व्यापार नगर्नुहोला, त्यसले तपाईँलाई हानि पुर्याउँछ। यो औँलामा चाहिँ, यो हातमा चाहिँ टपसम्म पुगेको देखिन्छ है। यो टपसम्म पुगेको छ भनेपछि account, money management, finance, financial management यी कुराहरूमा एकदमै राम्रो हुन्छ। ऋणहरू लाग्ने चान्सेस छ, त्यो ऋणहरू लागे तापनि ठुलो कुरो भएन, तपाईँले तिर्न सक्ने सम्भावना बढी देखिन्छ। अब यो यसरी यस्तो गरिकन खिच्दाखेरि सायद औँलाहरू माथि नै हुन्छ होइन, सिधा खिच्दाखेरि हल्का तल हुन्छ, तर यो कमै होला चाहिँ देख्छु। तर यो तपाईँको हातमा यो औँला चाहिँ बढी देखियो अहिले। यो हातमा चाहिँ रिस्क धेरै लिएर कामहरू गर्नुहुन्छ, गोजीमा जति छ त्यसभन्दा धेरै कुराहरूको रिस्क लिएर कामहरू गर्ने हजुरको हातमा योगहरू देखिन्छ। धेरै रिस्कहरू पनि नलिनु होला, किनभने यो कान्छी औँला सानो छ, जस कारणले गर्दा कुनै न कुनै कुराहरूमा चाहिँ पैसासँग सम्बन्धित कारोबारहरूमा समस्या आउन सक्छ हजुरको। अब हामी जाउँछौँ बुध पर्वतमा। बुध पर्वतमा सिधा रेखाहरू छन्, व्यापार व्यवसायमा राम्रो लाभ प्राप्त हुन्छ, तर अकाउन्टेन्ट राखेर कामहरू गर्नुहोला। र यहाँनिर एउटा साइन बनेको छ सानो, यो साइनले पनि फेमस प्रसिद्धि बनाउने योग देखिन्छ, प्रसिद्धि प्राप्त गर्ने योग देखिन्छ है। बढी उठेको छ। बच्चा बच्चीले राम्रो बुढेसकालमा सहयोग, सपोर्ट र साथ दिने र हेरविचार गर्ने योग देखिन्छ। व्यापार व्यवसायबाट राम्रो लाभ प्राप्त हुने योग देखिन्छ। कम्युनिकेसन स्किलहरू राम्रो हुन्छ, बोलीचालीको भाषा एकदम मिठो, दुई चार देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, सेल्स र मार्केटिङ हजुरको लागि बेटर हुन्छ। कान्छी औँला टपसम्म पुगेको छ भने अकाउन्ट पनि हजुरलाई बेटर हुन्छ, टपसम्म पुगेको छैन भने सेल्स र मार्केटिङ मात्र हजुरको लागि ठिक देखिन्छ। अनि यहाँनिर यो बक्सको साइनहरू बनाएको छ, व्यापार व्यवसायमा गर्नुभयो भने राम्रो प्रगति तरक्की गर्ने योगहरू देखिन्छ हजुरको हातमा। टेक्नोलोजी फिल्डहरूमा राम्रो अवसर प्रदान हुनेछ, व्यापार व्यवसाय गर्नुभयो भने ठिकै हुन्छ। तर तपाईँले चाहिँ अकाउन्ट क्षेत्र सम्हाल्ने काम नगर्नु होला, अकाउन्ट क्षेत्रबाट लसेस बेहोर्न सक्ने चान्सेस धेरै देखिन्छ। अनि यहाँनिर यो सूर्य पनि कन्डिसन एकदमै ठिक छ, विदेशबाट धन इन्कमको योग एउटा, एजुकेसन लाइन एकदमै राम्रो, बेसिक नलेजहरू प्रत्येक क्षेत्रमा थोरै थोरै हुन्छ र एउटा मेन क्षेत्रमा चाहिँ तपाईँको राम्रो नलेज प्राप्ति हुन्छ। तर यहाँनिर डबल लाइन छ भने तपाईँको डबल एजुकेसन हुने चान्सेस खतरा हुन्छ र एकदमै धेरै दिमाग हुने, एकदमै धेरै सोच्ने, एकदमै धेरै ट्यालेन्टेड हुने व्यक्तिको हातमा यस्तो खालको रेखा हुन्छ र कतै न कतै यी ट्यालेन्टेडको कारणले गर्दाखेरि आफूमा भित्रभित्र घमण्ड हुने योग पनि हुन जान्छ। तर मैले यहाँनिर यो रेखा टपसम्म पुगेको हुनुपर्छ, यहाँनिर हल्का मधुरो देखिन्छ तर यो तलदेखि नै सुरु छ र यहाँनिर ट्रायङ्गलको साइन छ। नेपालमा भएको भए तपाईँले सरकारी जागिर खान सक्ने चान्सेस 80% हुन्थ्यो, किनभने यतातिरको यो रेखाले पनि यसले पनि सरकारी जागिरतिर चाहिँ इन्कम गर्ने सरकारी क्षेत्रबाट लाभ प्राप्त गर्ने योग बनाउँछ। यहाँनिर ट्रायङ्गल बनेको छ र तपाईँको यहाँनिर पनि ट्रायङ्गलहरू बनेको छ, जस कारणले गर्दाखेरि स्योर हुन्छ कि तपाईँ नेपालमा भइदिएको भए सरकारी जागिर खान सक्ने चान्सेस एकदमै धेरै हुन्थ्यो है। अकाउन्ट क्षेत्रमा जानुभयो भने, अब बैङ्कतिर जानुभयो भने त समस्या हुन्छ, तर तपाईँ चाहिँ अकाउन्टिङ क्षेत्रहरूमा जस्तो कि एजुकेसन लेभलमा चाहिँ राम्रो भए तापनि व्यापारिक रूपमा चाहिँ तपाईँलाई कमजोर बनाउँछ। यहाँनिर ट्रायङ्गल, ठुलो ट्रायङ्गल बनेको छ, यसले पनि इन्कमको सोर्सहरूमा वृद्धि गर्छ, धेरै कमाउने योगहरू बन्दछ है। अनि जति उमेर बढ्दै जान्छ त्यति तपाईँलाई सोधेर काम गरेको सङ्ख्या बढ्दै जान्छ, जति दिन ढल्दै जान्छ त्यति नै तपाईँलाई एक्टिभ हुँदै जानुहुन्छ। जस्तो बिहान पख एक्टिभ हुनुहुन्न, अलिकति लो फिल हुन्छ, तपाईँले चाहिँ बिहान उठेर पानी पिउने गर्नुहोला है, एकदमै धेरै पानी पिउने गर्नुहोला। तपाईँको पानी पिउनु भयो भने पनि पानीले राम्रो लाभ प्राप्त हुन्छ। पूर्वतिर फर्केर मर्निङको पानी जहिले पनि पूर्वतिर फर्केर पिउनुपर्छ सबैजनाले है, यो चाहिँ ख्याल गर्नु पर्यो। अनि यहाँनिर तेर्सो रेखा छ, सरकारी क्षेत्रबाट लाभ प्राप्त हुने योग देखिन्छ। यसको बारे लागि अहिले आउँला हामी। यहाँनिर कोठाको साइनहरू छ, समस्या छैन। इम्पोर्ट एक्सपोर्टको कामहरूमा राम्रो लाभ प्राप्त हुन्छ, विदेशबाट धन इन्कमको योग हुन्छ, नेपालमा बसेर पनि विदेशबाट धन प्राप्तिको योग देखिन्छ, अनि विदेश गए पनि समस्या कुरो भएन। अनि यसले चाहिँ आफूभन्दा लेभल माथिका व्यक्तिसँग उठबस चिनजान गराउने योग देखिन्छ र सँगसँगै तपाईँको सरकारी क्षेत्रबाट लाभ प्राप्त गराउँछ एउटा, त्यो भएन भने माताबाट लाभ प्राप्त गराउँछ। माताबाट लाभ प्राप्त गर्न चन्द्रमा राम्रो हुनुपर्छ, चन्द्रमा हेर्नुपर्छ पहिले, चन्द्रमामा कुनै करसको साइन छैन, माताबाट लाभ प्राप्त गर्ने योग देखिन्छ। यदि भएन भने तपाईँको पैतृक सम्पत्ति प्राप्त हुन्छ, त्यो पनि भएन भने माइततिरबाट लाभ प्राप्त हुन्छ है। लाइफमा 1 2 3 4 5 6 6 प्रकारले त्यति तरहको प्रकारले तपाईँको चाहिँ लाभ प्राप्त हुने योग देखिन्छ। त्यति धेरै इन्कमका सोर्सहरू प्राप्त हुनेछन्। रेगुलर इन्कमको सोर्सहरू त कुनै पनि छैन, बेला बेलामा तपाईँले चेन्ज गरिरहनुहुन्छ, कामहरू चेन्ज गर्ने, एउटा काममा लागेर काम नगर्ने, हजुरको कुनै कुनै समस्या, त्यही हो समस्या, मेन समस्या एउटा काम टिकेर नगर्ने योग देखिएको छ अहिलेसम्म। अफसुटहरू इन्कमहरू एकदमै राम्रो छ। 32 वर्षभित्र घर जग्गा जोड्ने योग हजुरको हातमा देखिन्छ। सबभन्दा राम्रो भित्री मङ्गल ऊर्जावान देखिन्छ। तपाईँले भनेका कुराहरू घर फ्यामिलीमा लाग्नुपर्छ, तपाईँले बोलेका कुराहरू हुनपर्छ, भएन भने समस्या हुन्छ। तेर्सा सिधा तेर्सा रेखा धेरै छन्, तर कटिङ गरेको कुनै कुनै रेखाले मात्रै तपाईँको लाइफ लाइनलाई काटेको छ। यसको मतलब तपाईँको अफसुटहरू पनि एकदमै धेरै छ, तर लाइफ लाइनलाई काटेको कुनै कुनै रेखाहरू छ। इन्कमको सोर्सहरू खर्च हुँदा हुँदा अब हुन्छ अब हुन्छ भनेर खर्च हुँदैन, तपाईँको भाग्यले पनि लकले पनि साथ दिएको छ तपाईँलाई है। अनि यो घर फ्यामिलीमा र तपाईँको घर छरछिमेकमा तपाईँले भनेका कुराहरू सबै पुरा हुने प्राप्त हुने देखिन्छ। अनि यो भाग पनि लग्जरियस लाइफमा तपाईँले त सेयर मार्केटमा लड्नुहोस् न भन्छु है, सेयर मार्केटमा खेल्नुहोस्, तपाईँले राम्रो लाभ प्राप्त गर्नुहुन्छ है। अनि लग्जरी लाइफ, गाडी घोडा मोटरको योग छ। साना साना तपाईँको तिनी रेखाहरूले चाहिँ मङ्गल रेखा हुने यिनी भनेको यी मङ्गल रेखाहरूले चाहिँ सपोर्टेड लाइनहरू हुन्। अब मङ्गल रेखाको काम के त भन्ने कुरा गर्नुहोला। म यहाँनिर देखाइदिन्छु मङ्गल रेखाको काम के हो भन्दा। अब यहाँनिर यो तपाईँको राहु रेखा आयो, ठिक आयो आयो आयो, एकदमै ठुलो राहु रेखा छ। एउटा मङ्गल रेखा पार गर्यो, अनि अर्को मङ्गल रेखा पार गर्दा बित्तिकै यो राहु रेखा सकियो। भनेपछि तपाईँको ब्याक साइडमा यस्ता मान्छे हुनुहुन्छ कि तपाईँलाई प्रब्लम नहुँदै तपाईँको त्यो प्रब्लमहरू सल्भ गरिदिने मान्छेहरू हुन्छन्। तर यो एज पछाडि मात्रै देखिन्छ, त्योभन्दा अगाडि त सबै राहु रेखाले क्रस गरेकै हुन्छ है। त्यो कारणले गर्दा यहाँ पनि छ। अनि धेरै भार पर्दैन, कुनै पनि समस्या आयो भने तपाईँलाई थोरै थोरै भार पर्छ, धेरै भार पर्दैन, टेन्सन लिनुपर्ने त्यति मैले देखिनँ। भित्री मङ्गलमा। चन्द्रमामा हेर्नुहोस् यहाँनिर 1 2 3 4 5 एकदमै धेरै रेखाहरू छन्। यसले चाहिँ विदेश यात्रा बनाउँछ, यसले चाहिँ खर्च पनि बनाउँछ, बढी खर्च बनाउँछ र बार्गेनिङ गर्ने पावर है, सामान किन्दा घटाउने पावर एकदमै राम्रो देखिन्छ यस्तो कन्डिसन भयो भने। र तपाईँको भाग्य रेखा चाहिँ चन्द्रमादेखि सुरु छ। अभियसली तपाईँ चाहिँ विदेशै हुनुहुन्छ र विदेश जाने योग पनि राम्रो बनेको छ, जानुभएको छैन भने है, राम्रो कन्डिसन छ। यहाँनिर सिधा रेखाहरू छन् अनि यहाँनिर तेर्सा रेखा छन्। तपाईँले भोलिको कुरा आज थाहा पाउने योग देखिन्छ, भविष्यवाणी गर्न सक्ने सम्भावना पनि छ हजुरको। भोलिको कुरा आज थाहा पाउने योग, केही कुराहरू घट्नेछ घर लाइफमा भने त्यो कुरा थाहा पाउनुहुन्छ। यस्ता व्यक्तिहरूको त के हुन्छ म अब कुनै पनि तपाईँको हल्का योगा गर्ने, मेडिटेसन गर्न सुरु गर्नुभयो भने त तपाईँको ल मानौँ नहोस्, ल मानौँ तपाईँको 50 60 70 80 वर्ष हुनुभयो, 80 वर्ष भइसकेपछि अब तपाईँको लास्ट दिन कहिले छ त, अब म चाहिँ यो पृथ्वीदेखि बिदा हुन्छु भन्ने कुरा त्यो तपाईँलाई 6 महिना अगाडि नै फिल हुन्छ। यस्तो कन्डिसन 3-4वटा रेखाहरू भयो भने अत्याधिक धेरै रेखाहरू छन्। विदेश यात्रा भ्रमणको योगहरू देखिन्छ। तेर्सा रेखा छन्, अड्डा अदालत धाउन सक्ने सम्भावना देखिन्छ है, या पिआरको लागि होस् या जेको लागि होस्, तर जित्ने सम्भावना पनि बढी छ फेरि है। धाउने मात्रै होइन, जित्ने सम्भावना पनि बढी छ। टेन्सन लिनुपर्ने कुरा कुनै पनि छैन। मनदेखि एकदमै सफा, एकदमै मन दयालु है। कसैलाई केही भयो भने आफूले भएको जस्तो फिलहरू गर्नुहुन्छ। अनि यो हार्ट लाइन, माइन्ड लाइन एकदम टाढा गएर अन्त्य भएको छ। एकदमै इन्टेलिजेन्ट, ट्यालेन्टेड हुनुहुन्छ तपाईँ चाहिँ। कुनै पनि कामहरू गर्दा सोचेर सम्झेर कामहरू गर्ने योग देखिन्छ। आफू जन्मेको ठाउँभन्दा धेरै टाढाको ठाउँमा गएर प्रगति गरेर कमाउने योग हजुरको हातमा देखिन्छ। अनि यो पनि भाग्यरेखा सरह मानिन्छ। यसले पनि इन्कमको सोर्सहरू दिन्छ। इम्पोर्ट र एक्सपोर्टको कामहरू गर्नुभयो भने राम्रो लाभ प्राप्त गर्ने योग देखिन्छ हजुरले है। इम्पोर्ट र एक्सपोर्टको कामहरू गर्नुहोला, एकदमै बेटर, सजिलो, सहज हुन्छ। अनि यो भाग अलिक केतु भाग अलिक बढी उठेको छ, यो भाग अलिक दबेको छ, जस कारणले गर्दाखेरि तपाईँले पार्टनरसिप व्यापार त जिन्दगीमा भुलेर भए पनि नगर्नुहोला। र तपाईँको हस्बेन्डले पार्टनरसिप व्यापार गर्नुहुन्छ भने पनि सतर्क सावधान हुने काम गर्नुहोला, अलिकति सावधानी अपनाउनु होला है। पार्टनरसिप व्यापारमा साह्रै गाह्रो हुन्छ। र व्यापार व्यवसायमा राम्रो लाभ प्राप्त गर्ने स्वास्थ्य रेखाहरू एकदमै धेरै छन्, राम्रो लाभ प्राप्त गर्ने हजुरको हातमा योग देखिन्छ। अब यहाँनिर हेर्ने भने यो एज अराउन्ड यो एजमा चाहिँ केही समस्या प्रब्लम भएको योग देखिन्छ। कुनै न कुनै टेन्सन हुने, या कसैले तपाईँलाई छोडेर जाने, धोका दिने, या फ्यामिलीमा केही न केही घटनाहरू घट्ने योग देखिन्छ। अराउन्ड तपाईँको यो एजदेखि 22को अराउन्डसम्म त यहाँनिर एफ साइनहरू बनेको छ। यसले चाहिँ के भने प्रेममा धोका खाने, के भने फ्यामिलीमा कसैलाई केही हुने या बिरामी हुने योग, या मुटुसँग सम्बन्धित रोगहरू कसैलाई लाग्न सक्ने र आफ्नो मन यो यहाँनिर यो एफ साइन भयो भने के हुन्छ भने विशेष गरी मन दुख्ने हुन्छ क्या। के के कारणले गर्दा मन दुख्छ त यो एजमा? कि मान्छेलाई एकदमै धेरै पीडा हुन्छ, 22 इयर्ससम्म कसैले केही भन्ने एकदम मनै मन पीडा हुने, या आफ्नो करियरको लागि पीडा हुने, या विवाह गरी यो 18-19 वर्षमा विवाह गर्नुभएको छ भने विवाह गरिसकेपछि घर फ्यामिलीमा गइसकेपछि त्यहाँनिर एकदमै धेरै आफूलाई बन्धक बनाए जस्तो फिलहरू हुने, कुनै कुनै कन्डिसनहरू त्यस्तो खालको कन्डिसन हुन आउँछ 22 इयर्ससम्म। त्यस पछाडि कुनै समस्या हजुरको हातमा देखिँदैन। अलिअलि हल्का फुल्का यहाँनिर पैसा फस्ने देखिन्छ 25को राउन्डमा, त्यसलाई चाहिँ कन्ट्रोल गर्नुहोला। अरू त एकदमै मन दयालु, एकदमै मनदेखि साह्रै दयालु व्यक्ति हुनुहुन्छ है। उमेर पनि लामो छ, टेन्सन लिनु पर्दैन, उमेरको कुरा टेन्सन छैन। अलि मनदेखि दयालु, रिसाउने स्वभाव अलि बढी छ, रिस कन्ट्रोल गर्नुहोला। यसको लागि म तपाईँलाई रिस कन्ट्रोलको लागि पनि मैले एउटा उपाय दिन्छु हजुरलाई है। यो मैले फोनमा उपाय दिन्छु हजुरलाई, त्यो गर्नुभयो भने तपाईँको राम्रो समस्याहरू त्यति नराम्रो होला नि लाग्दैन, राम्रै हुन्छ हजुरको। भाग्यरेखाहरू चाहिँ 35 वर्षदेखि गजब गजब सुरु छ। यसको लागि म अब हामी जाउँ लाइफ लाइनमा जाउँ। के छ त तपाईँको लाइफ लाइनमा, के भन्छ त लाइफ लाइनले है? यो लाइफ लाइनमा जानुभन्दा अगाडि म तपाईँलाई एउटा कुरा यहाँ देखाउँछु है। एकदमै सिधा रेखाहरू छन्, यसले राम्रो इन्कमको सोर्स दिन्छ। नभएर यहाँ पनि सिधा रेखाहरू छन् है। यो अलिकति मोडिएको छ, यो औँला लगभग लगभग तपाईँको ठुलो देखिन्छ, यो औँला योभन्दा यो हातमा चाहिँ एकदमै धेरै रिस्क लिएर कामहरू गर्नुहुन्छ। टपसम्म पुगेको रहेनछ, लगभग पुगेको छ जस्तो लाग्यो मलाई अलिकति। यो मनी म्यानेजमेन्ट एकदमै राम्रो हुने योग देखिन्छ, गजब हुने योग देखिन्छ मनी म्यानेजमेन्ट। धर्मकर्मतिर इन्ट्रेस्टेड सँगसँगै यति धेरै सिधा रेखाहरू छन्, ऋणको लागि टेन्सन छैन, करोडौँ कमाउने हात हो, म ढुक्कका साथ भन्छु है, एकदमै करोड कमाउने हात हो, यसमा म ग्यारेन्टीका साथ भन्छु। अनि यहाँनिर माछाको साइन, एकदमै स्पेसल माछाको साइन यहाँनिर छ है। यो साइनले पनि राम्रो इन्कमको सोर्सहरू दिन्छ, गजब कमाउने योग देखिन्छ माछाको साइनले पनि। अब त्यति यहाँनिर हल्का फुल्का छ, त्यति क्लियर चाहिँ रेखाहरू छैन। एकदमै राम्रो पैसा कमाउने योग देखिन्छ यो साइनले। यहाँनिर ट्रायङ्गलको साइन छ है, यसले चाहिँ IT क्षेत्रमा लाभ प्राप्त गराउँछ र यसले चाहिँ फेमस प्रसिद्धिको योग पनि बनाउँछ। अलि यतातिर हुन्थ्यो भने डक्टर फिल्डमा आउनुहुन्थ्यो, तर यो यतातिर छ, यो IT फिल्डमा आउन सक्ने चान्सेस बढी हुन्छ। व्यापार व्यवसायमा त गजब कमाउने योग देखिन्छ। अब यहाँनिर रेखाहरू चाहिँ क्लियर छैन हैन। अब यो पनि एउटा तलतिर झरेको रेखाहरू छ, यहाँनिर टच भएको छ। यहाँनिर चाहिँ यो रेखा यसरी गएको रहेछ।
तपाईँको है यो 30 यो एजमा पैसा कमाइ एकदमै कम हुन्छ। फोटाहरू क्लियर छैन तर एकदमै पैसा कमाइ एकदमै धेरै कम हुन्छ। यहाँनिर तलतिर गएको रेखाहरू छन्, यसले चाहिँ विवाहको योग बनाउने चान्सेस देखिन्छ। 25 वर्षभन्दा पहिलाको अराउन्ड र 25 वर्षको अराउन्डमा विवाहको योग हुने चान्सेस देखिन्छ। तर यहाँनिर रेखा क्लियर छैन, मैले यसको पनि ग्यारेन्टी दिन सकिनँ। अनि यो एज अराउन्ड तपाईँको 30को एजसम्म तपाईँलाई एकदमै समस्या छ। यतिसम्म कि 35सम्म पनि समस्याको योग देखिन्छ, पैसा इन्कम नहुने योग देखिन्छ, भए पनि थोरै थोरै हुने योग देखिन्छ। तर यहाँनिर यो रेखा, यो रेखा, यो रेखा, यो रेखा, यो रेखाले त अलिक बढी नै खर्च बनाउँछ, एकदमै धेरै आफ्नो लागि खर्च धेरै गर्ने योग हजुरको हातमा बन्दछ है, एकदम धेरै। यहाँनिर अब अरू कुनै रेखाहरू कम्प्लिटली देखिँदैन, अर्को हात हेर्छु म यसमा। मैले भनिहालेँ 35 को अराउन्डसम्म कुनै न कुनै समस्या हुन्छ, कमाइ काज नहुने योग देखिन्छ। 30 वर्षसम्म त एकदमै नराम्रो योग बनेको छ। अनि यहाँनिर 28 27 को अराउन्डमा नजिकको व्यक्तिको मृत्युको योग देखिन्छ। यहाँनिर पनि छ तेर्सो रेखाहरू, यो लगभग लगभग दुईजनाको नजिकको व्यक्तिको मृत्युको योग देखिन्छ 30 वर्षभन्दा पहिला है। अनि यो एजमा 35को एजसम्म समस्या छ हजुरको हातमा। त्यस पछाडि एकदमै धेरै खर्चका रेखाहरू छन्, खर्चको रेखा कन्ट्रोल गर्नुपर्छ। राहु रेखा एक त त्यसै लेडिजको हातमा एकदमै धेरै हुन्छ, त्यही माथि पनि तपाईँको हातमा चाहिँ अलिक बढी नै बेसी देखिन्छ। यसलाई चाहिँ कन्ट्रोल गर्नु। अब कति खर्च कसरी हुन्छ भनिदिउँ त, घर फ्यामिलीमा धेरै खर्च हुन्छ, यहाँ हुन्छ, यहाँ हुन्छ, यहाँ हुन्छ, एकदमै धेरै खर्चहरू छ। अफसुटहरू पनि छ, अफसुटहरू देखाइदिन्छु उहाँहरूको हातमा। अब यहाँनिर निरन्तर अफसुटहरू जस्तो कि दुई दुई वर्ष दुई दुई वर्षमा अफसुटहरू छ है, इन्कमको सोर्सहरू छ। लगभग यो एजदेखि 30 वर्ष उतातिरबाट राम्रो इन्कमको सोर्सहरू कमाउन सुरु गर्नुहुन्छ। खर्चको योग त छँदैछ। अब यति राम्रो अफसुटहरू जति 60 वर्षमा है, 65 70 वर्षमा यो एजमा अफसुटहरू, यात्राको रेखाहरू, अनि यो एजमा चाहिँ खर्चको योग, नजिकको व्यक्तिको मृत्युको योग 70को रेसियोमा होइन, त्यो केसहरू छ। यहाँनिर एकदमै धेरै खर्चहरू पनि देखिन्छ। प्रत्येक दुई दुई तिन तिन वर्षमा खर्चको योग छ र अफसुटहरू पनि प्रत्येक दुई दुई वर्ष तिन तिन वर्षमा अफसुटहरू छ। अनि यहाँनिरको यो साइनले पनि इन्कमको सोर्स जग्गा जमिन जोड्ने योग देखाउँछ। मैले तपाईँलाई भनिहालेँ भाग्य उदय यहाँदेखि सुरु छ। 25 वर्षसम्म गजब पैसा कमाउने योग, नो डाउट, कुनै समस्या छैन। 25 वर्षदेखि लिएर यहाँनिर खर्चको योग, इन्कम छैन। 27 वर्षमा खर्चको योग, 28 29 30 वर्षमा खर्चको योग, अनि 30 वर्षदेखि पैसा कमाउन सुरु गर्नुहुन्छ हजुरले लाइफमा है। र यहाँ 33 वर्षमा खर्चको योग, 32 वर्षमा, 33 34 वर्षमा यहाँनिर खर्चको योग छ, 35मा खर्चको योग छ र यहाँनिर हल्का माथितिर गएको रेखा छ। 35देखि इन्कम सोर्स गजब हुनेछ। 30 वर्षदेखि त गजब कमाउनुहुन्छ हजुरले, यसमा समस्या छैन। तपाईँले नेपालमै बस्यो भने एकदमै राम्रो इन्कम गर्ने, प्रगति गर्ने योग देखिएको रहेछ। नेपालमै बसेको भए पनि 30 वर्षमा खर्च त नेपालमा बसेको भए पनि हुन्थ्यो। या जग्गा जमिन किन्ने योग होला, कुनै के होला, एक्सिडेन्टको सम्भावना बढी हुन जान्छ यस्तो कन्डिसनमा, किनभने यहाँबाट रेखा सुरु भएर बाह्य मङ्गलसम्म पुगेको छ नि त, त्यो कारणले गर्दाखेरि अलिक सतर्क रहनु होला। र यहाँनिर 30 वर्षमा त यहाँ पनि खर्च छ, यहाँ पनि खर्च छ, तर नेपालमै बसेको भए अझ बेटर इन्कम गर्ने योग देखिन्छ है। जब तपाईँ 30 वर्ष पुग्नुहुन्छ तब तपाईँको यहाँनिर एक इन्कमको सोर्स, दुईवटा इन्कमको सोर्स, तिनवटा इन्कमको सोर्स। अब यो इन्कमको सोर्स चाहिँ 30 वर्षदेखि सुरु हुन्छ र लगभग लगभग यो 37 38 39 वर्षसम्म जान्छ। अनि अर्को इन्कमको सोर्स यहाँबाट सुरु हुन्छ, एउटा सुरु ठुलो खर्चबाट सुरु हुन्छ, जुन खर्चको इफेक्ट तपाईँलाई एउटा 44 वर्षमा अर्को खर्च इन्कम बढी खर्च बेहोर्नुपर्छ र 45 वर्षमा ठुलो लगानी लगाउनुपर्छ है। 45 वर्षमा लगानी लगाउनुपर्छ, त्यो लगानीले अझ बेटर राम्रो इन्कमको सोर्स फाइदा गर्ने दिन्छ। र यहाँनिर पनि 1 2 3 मतलब तपाईँको 2-3 वर्ष 2-3 वर्षमा राम्रो इन्कमको कमाइ के अरे खर्चको देखिन्छ, एकदम धेरै खर्च देखिन्छ। तर नेपालमा भइदिए भए त गजब कमाउने योग छ है तपाईँको। अब विदेशमा फेरि यहाँ 35 वर्षदेखि गजब कमाउने योग छ। यो योग तपाईँको लङ लास्टिङ, तपाईँ जहिलेसम्म रहनुहुन्छ तहिलेसम्म तपाईँले कमाउने योग देखिन्छ। अनि खर्च, मेजर खर्च अब तपाईँको लाइफमा आउने भनेको यो 30को राउन्डमा मेजर खर्च आउँछ, 34को राउन्डमा 35को राउन्डमा मेजर खर्च आउँछ, एउटा 30मा लाखौँ खर्च अराउन्ड है, एक डेढ वर्ष तलमाथि हुन्छ। अनि 34 या 35मा लाखौँ खर्च हुन्छ, 34 या 35 भने है। अनि त्यस पछाडि 55मा लाखौँ खर्च हुन्छ, अनि त्यस पछाडि यहाँनिर 70 75मा खर्च हुने हो।
अब त्यो तपाईँको कति टाइम बाँच्नुहुन्छ त्यो टाइममा भर पर्छ र अस्ट्रोलोजर बन्न सक्ने सम्भावना खतरा हुन्छ तपाईँको। तपाईँले बोलेका, तपाईँले भनेका कुराहरू लाग्छन्। तपाईँले कसैलाई केही गाली गर्नुभयो भने त्यो कुराहरू पनि प्रायः गाली हुन्छन्। माता उत्रिन सक्ने सम्भावना हुन्छ यस्तो कन्डिसन भयो भने। नउत्रिए तापनि माता उत्रिनै पर्छ भन्ने पनि छैन। तपाईँले चाहिँ बोलेका भनेका कुराहरू लाग्ने सम्भावना बढी हजुरको हातमा देखिन्छ। अब छोराछोरीको योगहरू यहाँबाट थाहा हुन्छ। छोराछोरी छन्, टेन्सन लिनु परेन है। छोराछोरीको योग भनेपछि छोरीको योगहरू र छोराको योगहरू हजुरको हातमा देखिन्छ। तर यो टच यहाँ हुनपर्छ, एउटा टच चाहिँ छ, तर डबल पो र गएको छ अगाडि रेखा। यसले चाहिँ डबल म्यारिज चाहिँ बनाउँछ है सकभर। अनि अलिकति बढी चाहिँ मन काबुमा हुँदैन यस्तो कन्डिसन भयो भने। यसको लागि चाहिँ तपाईँले मेडिटेसन गर्नुपर्छ, हजुरको गजब हुन्छ, कुनै पनि समस्या हजुरको लाइफमा हुँदैन। अरू मोर इन्फर्मेसनको लागि हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ है। अनि यहाँनिर तपाईँलाई मैले देखाउने भनेको कुरा चाहिँ यहाँनिर तपाईँको स्टारको साइन छ, यसले राजयोग बनाउँछ। मैले भनिहालेँ तपाईँले करोडौँ पैसा कमाउनुहुन्छ, तपाईँले धैर्यता गर्नुभयो भने 100% ग्यारेन्टी दिन्छु म तपाईँलाई है। हजुरलाई धेरै धेरै धन्यवाद हामीसँग जोडिएकोमा।